यदि तपाईहरुले ड्राइभिङ लाइसेन्सको लिखित पास र ट्रायल पास गर्नुभएको छ र तपाईहरुलाई चाहिँ एउटा राजस्व बुझाएको एउटा स्लिप पाउनु भएको छ र तपाईहरुले त्यो ट्रायल पास गरेको एक वर्ष जति भइसकेको छ अथवा तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यू गर्नुभएको छ, तपाईहरुले ड्राइभिङ लाइसेन्स निकालेको 5 वर्ष बितिसकेको छ र तपाईहरुले 5 वर्षपछि चाहिँ रिन्यू गर्दाखेरि पनि तपाईहरुले एउटा राजस्व तिरेको स्लिप पाउनु भएको छ भने अब तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छ कि छैन चेक गर्नुपर्ने हुन्छ। र यदि तपाईहरुले चेक गर्नु भएन र तपाईहरुले चाहिँ लामो समयसम्म लिन जानु भएन भने त्यो चाहिँ तपाईहरुको यातायात व्यवस्था विभागमा नै बसिरहन्छ। त्यसैले गर्दा तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छ कि छैन चेक गरेर तपाईहरुको प्रिन्ट भएको छ भने तपाईहरु आफ्नो अफिसमा गएर चाहिँ तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ लिनुपर्ने हुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन चेक गर्ने एउटा सजिलो तरिका सिकाउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र तपाईहरुले पनि सजिलैसँग ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन चेक गर्न सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र ढिला नगरी लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। ओके साथीहरू, अब तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छ कि छैन चेक गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरु ल्यापटप अथवा डेस्कटप छ भने त्यहाँबाट पनि तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ तपाईहरुले एउटा ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ र ओपन गरिसकेपछि यहाँनिर यो सर्च बारमा ट्याप गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर टाइप गर्नुहोला साथीहरू, तपाईहरुले www.dotm.gov.np लेखेर सर्च गर्नुहोला साथीहरू। तपाईहरु यहाँनिर www.dotm.gov.np लेखेर सर्च गर्नुहोला है त। सर्च गर्नुभयो भने तपाईहरु डाइरेक्ट यो यातायात व्यवस्था विभागको वेबसाइटभित्र चाहिँ पुग्न सक्नुहुन्छ र तपाईहरुको यहाँ एउटा नोटिस आयो भने तपाईहरुले यहाँबाट चाहिँ क्लोज गर्नुहोला। यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि विभिन्न अप्सन। त्यसपछि तपाईहरुले यहाँनिर यो तेर्सो लाइन देख्न सक्नुहुन्छ नि यहाँनिर लेफ्ट साइडमा, यहाँनिर चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो तपाईँले यहाँनिर विभिन्न अप्सनहरू चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नि सवारी चालक अनुमति पत्र भन्ने, यसमा चाहिँ ट्याप गरिदिनु होला है त। यसमा ट्याप गर्नुभयो भने तपाईँले यहाँनिर तिनवटा अप्सन देख्न सक्नुहुन्छ भने लास्टमा तपाईँले अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भन्ने छ नि, यसमा चाहिँ ट्याप गर्नु होला है त। यसमा ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने माथि तपाईँले यो तेर्सो लाइनमा विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ तपाईँले प्रिन्ट चेक भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने तपाईँहरूको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर तपाईँको चालक परिचय पत्र खोज्नुहोस् भनेको छ, त्यसपछि नाम भनेको छ, अङ्ग्रेजीमा नाम प्रविष्ट गर्नुहोस्, त्यसपछि ड्राइभिङ लाइसेन्स नम्बर भनेको छ नि, यहाँनिर चाहिँ तपाईँले आफ्नो नेम र तपाईँहरूको ड्राइभिङ लाइसेन्स चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँ त्यो स्लिपमा हुन्छ, तपाईँहरूको ड्राइभिङ लाइसेन्स चाहिँ तपाईँले राजस्व तिरेको स्लिपमा चाहिँ हुन्छ है त। यहाँनिर जस्तै कि म आफ्नो नाम र ड्राइभिङ लाइसेन्स राख्न गइरहेको छु है त। साथीहरू, तपाईँहरूले फर्स्टमा चाहिँ आफ्नो फुल नेम राख्नुहोला। त्यसपछि तपाईँले यहाँ ड्राइभिङ लाइसेन्सको अप्सनमा चाहिँ तपाईँले यहाँनिर चाहिँ अगाडि दुईवटा नम्बर, त्यसपछि तपाईँले यहाँनिर चाहिँ बिचमा यो यस्तो चिन्ह, त्यसपछि तपाईँले फेरि यसरी मिलाएर राख्नु होला है साथीहरू। यति गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ अवस्था जाँच गर्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नु होला है त। यसमा ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईँहरूको यहाँनिर तपाईँहरूले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छ भने चाहिँ यहाँनिर चाहिँ मितिसहित देखाउँछ साथीहरू। तपाईँहरूको यहाँनिर कुन डेटमा चाहिँ पठाइएको छ, कुन डेटमा चाहिँ प्रिन्ट भएको छ भनेर देखाउँछ। यदि तपाईँहरूको प्रिन्ट भएको छैन भने यहाँनिर चाहिँ no data available in tab भन्छ नि, यहाँनिर चाहिँ मेरो प्रिन्ट भएको छैन यस्तो खालको देखाउँछ। तपाईँहरूको पनि प्रिन्ट भएको छैन भने चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देखाउँछ भने साथीहरू, तपाईँहरूको प्रिन्ट भएको छ भने यहाँनिर तपाईँहरूको विवरणसहित देखाउँछ र तपाईँहरूले चाहिँ आफ्नो यातायात व्यवस्था विभागमा गएर चाहिँ तपाईँहरूले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ लिन सक्नुहुन्छ भने तपाईँहरूको यो नो डाटा भन्छ भने चाहिँ तपाईँहरूले चाहिँ वेट गर्नुहोला। त्यसपछि तपाईँहरूले फेरि केही टाइमपछि चाहिँ यसरी चेक गर्दै गर्नुहोला। यदि तपाईँहरूको प्रिन्ट भइसकेको छ भने चाहिँ तपाईँहरूले गएर आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ लिन सक्नुहुन्छ है त साथीहरू। साथीहरू, तपाईँहरूले पनि भिडियो हेरिसकेपछि आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छ कि छैन चेक गर्ने तरिका अवश्य पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टचन भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।